बाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू भोलि दुई दिवसीय आधिकारिक भ्रमणमा दार्जीलिङ आउनुहुनेछ। केन्द्रीय वाणिज्य एवं उद्योग राज्य मन्त्री जितिन प्रसादले उत्तर बंगालमा चिया बगानहरूका लागि केन्द्र सरकारले चाँडै नै प्याकेज ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा आगामी विधानसभा चुनाव प्रचारका लागि भारतीय जनता पार्टीको परिवर्तन यात्रा आजदेखि शुरू भएको छ। राज्यसभा चुनाव 2026 का लागि तृणमूल कांग्रेस अनि भाजपाका उम्मेद्वारहरूले आज आधिकारिक रूपमा नामांकन पत्र दर्ता गरेका छन् र उत्तर बंगालको तीरन्दाज प्रतिभाहरूलाई पहिचान गर्न सिलगढ़ीमा ओलम्पियाड जितु राई अकादमी शुरू हुने भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू भोलि दुई दिवसीय आधिकारिक भ्रमणमा दार्जीलिङ आउनुहुनेछ। राष्ट्रपति पद सम्हालेपछि उहाँको यो पहिलो दार्जीलिङ पहाड़ भ्रमण हो, जसलाई लिएर दार्जीलिङ र उत्तर बंगालमा विशेष उत्साह देखिएको छ। राष्ट्रपति मुर्मू भोलि दिउँसो लेबोङ हेलिप्याडमा अवतरण गर्नुहुने कार्यक्रम छ। त्यहाँबाट उहाँ सड़क मार्ग हुँदै दार्जीलिङ स्थित लोकभवन जानुहुनेछ। उहाँले अपराह्न 4 बजे एउटा भव्य नागरिक अभिनन्दन अनि सांस्कृतिक कार्यक्रममा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुको भ्रमणलाई ध्यानमा राख्दै दार्जीलिङ प्रशासनले सुरक्षा व्यवस्था कठोर पारेको छ। केन्द्रीय वाणिज्य एवं उद्योग राज्य मन्त्री जितिन प्रसादले उत्तर बंगालमा चिया बगानहरूका लागि केन्द्र सरकारले चाँडै नै व्यापक प्याकेज ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले जलपाइगुड़ी जिल्लाको चिया बगानहरूको अवलोकन गरेपछि यस आशयको जानकारी दिनुभएको हो। केन्द्रीय राज्यमन्त्री जितिन प्रसादले चिया उद्योगसँग सम्बन्धित वर्तमान समस्यासँग बुझ्न र समाधानका लागि केन्द्र सरकार गम्भीर भएर लागि परेको बताउनु भएको छ। चिया उद्योगको वास्तविक अवस्थाको जानकारी आकलन गर्न र कर्मचारी सम्बन्धित विषयमा पनि चर्चा गर्न सकिने उद्देश्यका साथ आफ्नो उत्तर बंगाल भ्रमण भएको बताउनु भएको छ। उहाँले वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गत चिया बोर्ड सञ्चालन हुने र भारतीय चियाको निर्यात कसरी बढ़ाउन सकिन्छ भन्ने बारे मन्त्रालयले विचार गरिरहेको बताउनु भएको छ। देशको चियाको माग निकै बलियो रहेको र गुणस्तरमा सुधार ल्याएर अन्तर्राष्ट्रिय बजारमा चियाको निर्यात बढ़ाउन सकिने सम्भावनाको खोजी भइरहेको बताउनुभयो। पश्चिम बंगालमा आगामी विधानसभा चुनाव प्रचारका लागि भारतीय जनता पार्टीको परिवर्तन यात्रा आजदेखि शुरू भएको छ। बंगालमा 9 स्थानमा र्याली निकालिएको थियो। परिवर्तन यात्राको प्रचार नाराहरूमा पश्चिम बंगाल सरकारी कर्मचारीहरूका लागि सातौं वेतन आयोग लागू गर्ने, राज्य सरकारका रिक्त पदहरूमा भर्ती, घुसपैठीहरूको निष्कासन र पश्चिम बंगालको सीमाको सुरक्षा समावेश छ। भाजपाका नेता अनि केन्द्रीय मन्त्रीहरूले विभिन्न स्थानहरूमा र्यालीमा भाग लिए, जसमा डाक्टर सुकान्त मजुमदार, गिरिराज सिंह, जितिन प्रसाद, सावित्री ठाकुर र उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी रहेका छन्। पश्चिम बंगालमा विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले आज कल्याणेश्वरी मन्दिरमा पूजाआजा गर्दै परिवर्तन यात्रा शुरू गरेको छ। कार्यक्रममा भाजपा जिल्ला अध्यक्ष देवतनु भट्टाचार्य, विधायक डाक्टर अजय पोद्दार, आसनसोल दक्षिण विधानसभाका विधायक अग्निमित्रा पाल, भाजपा नेता कृष्णेन्दु मुखर्जी, कृष्ण प्रसाद र सयौं नेता र कार्यकर्ताहरू उपस्थित थिए। पश्चिम बर्धमान स्थित कल्याणेश्वरी मन्दिरमा पूजाआजा गरेर परिवर्तन यात्रा शुरू भएको जिल्ला अध्यक्ष देवतनु भट्टाचार्यले जानकारी दिनुभयो।
यो परिवर्तन यात्रा पश्चिम बर्धमान, पुरुलिया, बाँकुरा र विष्णुपुर गरी 4 जिल्लामा भ्रमण गर्नेछ। आज यो यात्रा पश्चिम बर्धमान जिल्लाको बाराबनी विधानसभा क्षेत्रको गोराण्डी गाउँ हुँदै जमुडिया र अण्डाल पुग्नेछ। अण्डालदेखि रानीगंज विधानसभा निर्वाचन क्षेत्रसम्म यो आसानसोल दक्षिण विधानसभा क्षेत्रको बारी मैदानमा रातको लागि रोकिनेछ। शुक्रबार बिहान परिवर्तन यात्रा भगत सिंह मोड़बाट फेरि शुरू हुनेछ, जुन कुल्टी विधानसभा क्षेत्र हुँदै पुरुलियातर्फ जानेछ। यसैबीच आसानसोलको बाराबनी क्षेत्रमा भाजपाको परिवर्तन यात्रामा आक्रमणको घटना प्रकाशमा आएको छ। आरोप छ, तृणमूल कांग्रेसका कार्यकर्ताहरूले पुलिसको उपस्थितिमा परिवर्तन यात्रामा आक्रमण गरेका थिए। यस क्रममा दुवै पार्टीका कार्यकर्ता बीच झडप भएको थियो। सूत्र अनुसार घटनामा कैयौं घाइते भएका छन्। घटनाको सूचना पाउने बित्तिकै केन्द्रीय बल घटनास्थलमा पुग्यो र स्थिति नियन्त्रणमा लिने प्रयास गर्यो। स्थितिलाई मध्यनजर गर्दै घटनास्थलमा ठूलो संख्यामा पुलिस तैनात गरिएको छ। भारतीय जनता पार्टीले परिवर्तन यात्रामा लगातार भइरहेको आक्रमणको कठोर विरोध गर्दै ठूलो आन्दोलन गर्ने चेतावनी दिएको छ। यस्ता घटना कुनै पनि हालतमा सहन नहुने पार्टीका नेताहरूले बताएका छन्। आकाशवाणी समाचारको लागि स्नेहा थामी।
राज्यसभा चुनाव 2026 का लागि तृणमूल कांग्रेसका उम्मेद्वारहरूले आज आधिकारिक रूपमा नामांकन पत्र दर्ता गरेका छन्। तृणमूल कांग्रेसले अभिनेत्री कोयल मलिक, वरिष्ठ अधिवक्ता मेनका गुरुस्वामी, पूर्व पुलिस महानिर्देशक राजीव कुमार र मन्त्री बाबुल सुप्रियोलाई उम्मेद्वार बनाएको छ।
यस नामांकनका साथै राज्यको राजनीतिमा माथिल्लो सदनलाई लिएर उत्साह बढेको छ। तृणमूल कंग्रेसले घोषणा गरेको उम्मेद्वारहरूमध्ये पूर्व केन्द्रीय मन्त्री बाबुल सुप्रियो हालै पश्चिम बंगाल सरकारमा सूचना प्रौद्योगिकी एवं इलेक्ट्रोनिक्स विभागका क्याबिनेट मन्त्री हुन्। राजीव कुमार राज्यका पूर्व पुलिस महानिदेशक हुन्। मेनका गुरुस्वामी संवैधानिक मामिलामा विशेषज्ञता हासिल गर्ने वरिष्ठ अधिवक्ताको रूपमा चिनिन्छन् भने कोयल मलिक बंगाली चलचित्र उद्योगकी एक प्रमुख अभिनेत्री हुन्। राजनीतिक विश्लेषकहरूले यी नामहरू मार्फत तृणमूलले राजनीतिक, प्रशासनिक, कानूनी र सांस्कृतिक क्षेत्रलाई सन्तुलनमा राख्ने रणनीति अपनाएको बताएका छन्। यसैबीच बीजेपीका उम्मेद्वार राहुल सिन्हाले पनि आफ्नो नामांकन पत्र दर्ता गर्नुभएको छ। उहाँले बंगालको कल्याण र विकासका लागि सामूहिक प्रयासको प्रतिबद्धता दोहोर्याउनुभयो। 10 राज्यका 37 राज्यसभा सीटहरूमा द्विवार्षिक चुनाव 16 मार्चमा हुनेछ र सोही दिन मतगणना पनि हुनेछ। साँझ 5 बजेसम्म मतहरूको परिणाम घोषणा हुने सम्भावना छ। महाराष्ट्र, उड़ीसा, तमिलनाडु, पश्चिम बंगाल, असम, बिहार, छत्तीसगढ़, हरियाणा, हिमाचल प्रदेश र तेलंगाना लगायत विभिन्न राज्यबाट निर्वाचित 37 सदस्यहरूको कार्यकाल अप्रेलमा समाप्त हुँदैछ। नामांकन दर्ता गर्ने अन्तिम तिथि आज थियो। नामांकन पत्रहरूको जाँच भोलि हुनेछ र उम्मेद्वारहरूले 9 मार्च सम्म आफ्नो नाम फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगको निगरानीमा निर्धारित समयभित्र सम्पूर्ण प्रक्रिया सम्पन्न गरिनेछ। समाचार कक्षबाट रोशनी छेत्री।
युवा मामिला र खेल मन्त्रालयले भनेको छ, मेरा युवा भारत बजेट प्रतियोगिता 2026लाई देशभरिका युवाहरूबाट उत्साहजनक प्रतिक्रिया प्राप्त भएको छ। यस अभियानको दोस्रो चरणमा लगभग 47,000 निबन्ध जम्मा भएका छन्। यस प्रतियोगिताको उद्देश्य युवा नागरिकहरूलाई केन्द्रीय बजेटसित संलग्न हुन प्रोत्साहित गर्नु र वर्ष 2047 सम्म विकसित भारतको परिकल्पनाका लागि आफ्ना विचारहरू प्रस्तुत गर्नु हो। विजेताहरूले 15 मार्चदेखि प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष आफ्नो बजेट सम्बन्धी विचार प्रस्तुत गर्ने अवसर पाउनेछन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन, दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ओलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। राज्यका कानून मन्त्री मलय घटकले सिलगढ़ीमा अत्याधुनिक अदालत भवन निर्माण गर्ने आश्वासन दिनुभएको छ। आज सिलगढ़ी अदालत पुगेर वकिलहरूसँग बैठक गर्दै उनीहरूका समस्या र लामो समयदेखिको मागबारे चर्चा गर्नुभयो। वास्तवमा लामो समयदेखि सिलगढ़ीमा आधुनिक र राम्रो बुनियादी ढाँचा विकास सुविधाहरूले सुसज्जित अदालत भवन निर्माण गर्न माग उठिरहेको थियो। यसलाई मध्यनजर गर्दै कानून मन्त्री सबैभन्दा पहिले बार एसोसिएशनमा पुगेर वकिलहरूको कुरा ध्यान दिएर सुने। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै मन्त्री घटकले भन्नुभयो, राज्य सरकारले यसअघि कतिपय जिल्लाहरूमा नयाँ अदालत भवनहरू निर्माण गरिसकेको छ। राज्य सरकारको पहलमा जलपाइगुड़ीमा सर्किट बेन्चको भवन पनि निर्माण भइसकेको छ। कानून मन्त्री श्री घटकले सिलगढ़ीमा लगभग 10 तलाको अत्याधुनिक अदालत भवन निर्माण गर्ने योजना रहेको बताउनु भएको छ। तर निर्माण कार्य शुरू गर्नु अघि उच्च अदालतको स्वीकृति आवश्यक पर्छ। यो प्रक्रियाको लगभग 80% काम सम्पन्न भइसकेको र उच्च अदालतबाट अनुमति प्राप्त हुनासाथ छिट्टै निर्माण कार्य शुरू गरिने उहाँले बताउनु भएको छ। चुनाव आयोगले आगामी विधानसभा चुनावका लागि बंगलादेशसँग सीमा जोडिएका उत्तर बंगालको दक्षिण 24 परगना र कुचबिहार जिल्लामा चुनाव तयारीमा ढिलाइ भएको प्रति चिन्ता व्यक्त गरेको छ।
चुनाव आयोगले पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीको कार्यालयलाई लिखित रूपमा सूचित गरेको छ कि यी दुई जिल्लामा चुनावको तयारीको अपेक्षा अनुरूप ठीक छैन। सूत्र अनुसार आयोगको वरिष्ठ नेतृत्व टोलीले नयाँ दिल्लीबाट भर्चुअल समीक्षा बैठक आयोजना गर्यो, जसमा जिल्ला स्तरीय निर्वाचन अधिकारीहरू, वरिष्ठ कर्मचारीहरू र पुलिस अधिकारीहरूसँग कुराकानी गरिएको थियो। यस समीक्षाको उद्देश्य चुनाव संयन्त्रको तयारीको समीक्षा गर्नु थियो। समीक्षाको क्रममा एकतिर जानकारीको आधारमा आयोगले तयारीको गति र गुणस्तरमा धेरै कमजोरीहरू पहिचान गरेको छ। होलीको अवसरमा हिज छुट्टी भए पनि उपचुनाव आयुक्त ज्ञानेश भारतीले अबेर राति जिल्ला मेजिस्ट्रेट सहित पश्चिम बंगालका चुनाव अधिकारीहरूसँग भर्चुअल बैठक गर्नुभयो। बैठकले दक्षिण 24 परगना र बिहारमा ढिलो प्रगति भएकोमा असन्तुष्टि व्यक्त गर्दै चुनाव प्रक्रियाको सुचारू र पारदर्शी सञ्चालनको तयारीलाई छिट्टो गर्न अधिकारीहरूलाई निर्देश दिएको छ। अधिकारीहरूले भनेको छ, ज्ञानेश भारतीले अर्को भर्चुअल बैठक आयोजना गर्नुहुनेछ, जसमा तयारीलाई गति दिन र समीक्षाको क्रममा देखिएका कमजोरीहरू हटाउन आवश्यक उपायहरूबारे चर्चा गरिनेछ। चुनाव आयोगको सम्पूर्ण पीठ 8 मार्चको राति पश्चिम बंगाल आइपुग्नेछ। यसपछि 9 र 10 मार्चमा आयोगले राज्य प्रशासन र चुनाव अधिकारीहरूसँग व्यापक विचार विमर्श गर्नेछन्। बैठकहरू राज्यको चुनावी तयारीका साथै तार्किक विसंगति श्रेणीमा राखिएको मतदाता दस्तावेजहरूको न्यायिक जाँच पनि ध्यान केन्द्रित हुनेछन्। आकाशवाणी खरसाङको समाचार कक्षबाट अलिशा खवास।
भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिको एक प्रतिनिधि मण्डलले आज खरसाङ महकुमा शासक कार्यालयमा एसआईआर मतदाता सूची सम्बन्धी विषयमा एक ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा विशेष गरी मतदाता नामावलीबाट नाम हटाइएको तथा निर्णय अन्तर्गतमा राखिएका विषयमा ध्यानाकर्षण गराइएको छ। भाजपा प्रतिनिधि मण्डलले धेरै वास्तविक तथा योग्य मतदाताहरूको नाम मतदाता सूचीबाट हटाइएको वा निर्णय अन्तर्गतमा राखिएको विषयले जनतामाझ अन्यल र चिन्ता उत्पन्न गरेको उल्लेख गर्दै यस विषयमा प्रशासनले गम्भीरतापूर्वक जाँच गर्नुपर्ने माग गरेको छ। ज्ञापन पत्र मार्फत सम्बन्धित अधिकारीहरूलाई मतदाता सूचीको पारदर्शी रूपमा पुनः जाँच गरी वास्तविक मतदाताहरूलाई कुनै प्रकारको अन्याय वा असुविधा नहोस् भन्ने सुनिश्चित गर्न आवश्यक कदम चाल्न आग्रह गरिएको छ। पद्मश्री 2026 पुरस्कारबाट सम्मानित डाक्टर गम्भीर सिंह योन्जनलाई दार्जीलिङ वेलफेयर सोसाइटी कालेबुङ च्याप्टरले सम्मान गरेको छ। कार्यक्रममा राज्यसभा सांसद हर्षवर्धन श्रृंगला प्रमुख रूपमा उपस्थित हुनुहुन्थ्यो भने उहाँकै बाहुलीबाट योन्जनलाई सम्मानित गरियो। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिका उपाध्यक्ष राजेन मुखियाले एसआईआर प्रक्रिया सम्बन्धी देखिएको नाम कटौती विवादमा राज्य सरकारका कर्मचारीहरूलाई जिम्मेवार ठहराउनु भएको छ। श्री मुखियाले एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै एसआईआर सूचीबाट वास्तविक मतदाताहरूको नाम काटिएको विषयमा स्पष्ट पार्दै भन्नुभयो, यो प्रक्रियामा त्रुटि भएको भए त्यसको जिम्मेवारी राज्य सरकार अन्तर्गत कार्यरत सम्बन्धित कर्मचारीहरूको हो। उत्तर बंगालको तीरन्दाज प्रतिभालाई पहिचान गर्न ओलम्पियाड जितु राई एकाडेमी शुरू हुने भएको छ। जितु राई तीरन्दाज अकादमी 26 मार्चदेखि शिव मन्दिरको न्यू रोगियामा खोल्ने भएको छ। सिलगढ़ीमा आयोजित पत्रकार सम्मेलनमा अर्जुन जितु राईले उत्तर बंगाल धेरै तीरन्दाज प्रतिभाहरू छन्, जसलाई सही ठाउँमा अग्रसर गराउनु र सही मञ्च प्रदान गर्नु नै अकादमीको उद्देश्य रहेको बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू भोलि दुई दिवसीय आधिकारिक भ्रमणमा दार्जीलिङ आउनुहुनेछ। केन्द्रीय वाणिज्य एवं उद्योग राज्य मन्त्री जितिन प्रसादले उत्तर बंगालमा चिया बगानहरूका लागि केन्द्र सरकारले चाँडै नै व्यापक प्याकेज ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा आगामी विधानसभा चुनाव प्रचारका लागि भारतीय जनता पार्टीको परिवर्तन यात्रा आजदेखि शुरू भएको छ। राज्यसभा चुनाव 2026 का लागि तृणमूल कांग्रेस भाजपाका उम्मेद्वारहरूले आज आधिकारिक रूपमा नामाङ्कन पत्र दर्ता गरेका छन् र उत्तर बंगालको तीरन्दाज प्रतिभाहरूलाई पहिचान गर्न सिलगढ़ीमा ओलम्पियाड जितु राई अकादमी शुरू हुने भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 7:50 सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।